के गर्नु पर्यो ल भन त ल।
म वैशाखमा बिहे गर्ने अनि।
जा जा, यहाँ तेरो दिमाग फुस्क्या, तेरो दिमाग फुस्क्या। यहाँ हेर, यहाँ यो पहिला जुल्की, यो जुल्की त्यही भएर काट्यो हो कि तैँले?
यो कुरामा पनि।
के नसक्नु, यस्तो ग्लासलाई फुटाइदिन्छ अन्त।
छोड्नु।
जे पाए त्यो हुन्छ तैँले भनेको।
मैले अघि पिटिसकेँ, नपिट के यार।
यहाँबाट त निस्किहाल, गइहाल यहाँबाट। उयो गर्ने यस्तो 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 गरेपछि मर्ला है, मैले हान्न परेपछि त मर्ला चाहिँ। यहाँ हेर पहिले, हेर, मलाई रिस नउठाए मैले। मुखमा हेर मेरो, यहाँ हेर, मेरो आँखामा हेरेर बोल भने। यहाँ हेर, मलाई रिस उठिसक्यो। यहाँ हेर, मेरो आँखामा हेरेर भन, आँखामा हेरेर भन त, के भइरहेको छ तँलाई थाहा छ? यहाँ हेरेर भन।
थाहा छ। हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel with a new video. So हजुरहरूलाई थाहा नै छ, गएको हप्ता मेरो दिदीले मलाई प्र्याङ्क गरेको थियो भनेर। त्यही पनि कस्तो प्र्याङ्क, कसैलाई पनि मन परेको थिएन। त्यस्तो प्र्याङ्क नै हुँदैन कि खासमा भन्दाखेरि, लाइक हुन्छ नि, कपडा धोएको प्र्याङ्क रे, त्यस्तो प्र्याङ्क हुन्छ। Let me show them what prank actually looks like भनेर होइन। सो आज चाहिँ म मेरो जेठो दिदीलाई, म खासमा मेरो जेठो दिदीलाई मात्र प्र्याङ्क गर्छु, किनभने मेरो माइलो दिदीको अहिले इक्जाम चलिरहेको छ। Okay, let me show her what actual prank is भनेर। सो अहिले म हजुरलाई भन्दैन प्र्याङ्क के हो भनेर, तर म यस्तो खतरा, यस्तो दामी प्र्याङ्क गर्छु नि, होप मलाई गडले साथ दिउन्, म नहाँस्छु, किनभने लाइक यस्तै त्यस्तै हाँस्ने खालको नै छ कि। मैले मेरो हाँसो कन्ट्रोल, मैले एक्चुली लाइक हुन्छ नि, त्यो साँच्चैकै हो भन्ने खालको गरेर देखायो भने चाहिँ एकदमै बवाल हुनेछ। अनि या त्यही हो। अहिले चाहिँ मेरो जेठो दिदी चाहिँ अहिले बाहिर चोकतिर जानुभएको छ, किनभने उसको दिदीको साथीको चाहिँ वैशाखमा बिहे, सरी कहिले हो बिहे छ अरे, वैशाख हो कि कहिले हो। अनि त्यसपछि ब्लाउज सिलाउनलाई चाहिँ अहिले घरमा यो रुममा चाहिँ कोही छैन। लाइक हामीहरू दुईवटा, हामीहरू सबै सँगै बस्छौँ नि त। अनि दिदी चाहिँ अर्को पल्लो रुममा चाहिँ पढ्दै हुनुहुन्छ एन्ड I'm here. अनि मेरो दिदी चाहिँ अहिले बाहिर जानुभएको छ। अनि म आज त्यसलाई यस्तो दामी प्र्याङ्क गर्छु नि, हेरेको हेरे हुन्छ। अनि यस, सो कनेक्टेड। अनि हेर्नुहोस् म कसरी मेरो दिदीलाई म प्र्याङ्क गर्छु भनेर। अब चाहिँ म क्यामेरा लुकाउनको पुरै तयारी गर्छु, कता लुकाउने, के लुकाउने। म त मेरो फर्स्ट भिडियो हो यो, म आफै बनाइरहेको, मलाई थाहा छैन के गर्ने। म यसरी यस्तो लागेको हुन्छ, नर्मली भिडियो बनाउँदा त मेरो क्यामेराको त्यो एङ्गल मिलेको थिएन, अब यसमा चाहिँ के हुन्छ मलाई थाहा छैन। काहीँ मैले राख्दा राख्दै फोन, प्र्याङ्क गर्दै गर्दै फोन ढल्यो भने चाहिँ के हुन्छ? त्यस्तो चाहिँ हुन दिन्न। ट्राइपोडमा राखेर गर्दाखेरि चाहिँ मलाई मुस्किलै पर्ला, किनभने यहाँ त्यस्तो दुखाउने दराज सराज केही पनि छैन यो रुममा। सो कता राख्ने भन्ने हो, तर म राखिहाल्छु। हेरौँ, म क्यामेरा लुकाउँछु अनि त्यसपछि मेरो दिदी आउनुहुन्छ, अघि नै जानुभएको, अब त आउने टाइम भइसक्यो, हामीले खाना नि अघि खाइसक्यौँ। सो या, अब म क्यामेरा लुकाउँछु। सो गाइज, मैले क्यामेरा रेडी गरिसकेँ। मलाई क्यामेरा राख्न पनि 15 मिनटभन्दा बढी लाग्यो। त्यो नि कस्तो राखेँ थाहा छ मैले? यो साइड राखिरहेको थिएँ, यहाँनिर एउटा किला थियो, यहाँनिर एउटा ब्याग थियो, जो कि मैले अहिले यो पछाडि राखेको छु। त्यो ब्याग अट्काउन लागि यहाँनिर ठाउँ थिएन, मैले एउटा किला ठोकेको छु योमा। थाहा पायो भने मलाई मार्छ, केही छैन त्यही पनि। अनि ऊ त्यहाँ पछाडि ब्याग देखिरह नि, त्यसै कलरको, तर हल्का सानो साइजमा, मतलब यतातिर। कस्तो पेट दुखिरहेको छ क्या, आमामा पिरियड, त्यसैले म सिरियस भएर आज भिडियो बनाउँछु क्या। अनि या त्यही मैले क्यामेरा राखेँ। Let's see, अब आउँछ होला, अघि आउनु टाइम भइसक्यो। धन्न मैले क्यामेरा मिलाउँदा मिलाउँदै आएन। मेरो पेट दुखिरहेको छ कि त्यसैले। हजुर आयो। के भयो यति जोरले ढोका बानी?
किन ढोका लगाएर बस्या?
खुले गरेर बस्नु, कस्तो पेट दुखिरहेको छ मेरो।
सिर्जना कहाँ उता कोठा?
यस, पढिरहेको थिएँ।
यहाँ हेर, हेर।
के ब्लाउजको?
ब्लाउज साडीको फल हाले राम्रै गरिदियो। कस्तो भोक लाग्यो यार मलाई त।
मलाई पनि लागेछ। अहिले एकैछिन किचनतिर त्यहाँ नजाने, एकछिन न।
के भयो? भोक लाग्यो, खाजा बनाउनु क्या?
अँ, खाजा एकछिन बनाउनु कि यहाँ न। मलाई त एउटा एकदम सिक्रेट कुरा भन्नु छ मेरो।
भन्न, सुनिरहेको छु त, के सिक्रेट हो?
सिक्रेट हो भनिरहेको छु, कस्तो सिक्रेट हो भनिरहेको छु। यहाँ न, यहाँनिर बस अनि फेस टु फेस कुरा गरौँ भनिरहेको छु।
खाजा पकाउँ, भोक लाग्यो भनिरहेको छु, के फेस के फेस। सिर्जना कहाँ छ?
रुममा छ भने त अघिदेखि।
पढिरह?
अँ।
के हो भन्न?
म सिरियस कुरा गरिरहेको छु, त पनि सिरियस हो क्या अहिले? मजाक गरेको छैन म।
सिरियस जबरजस्ती भन्न पहिला, सिरियस कुरा के हो र भनेर।
नहाँस के, म सिरियस छु भनिरहेको छु अघिदेखि।
ल भन्न, के भयो? कति टेन्सनमा हो आजै पेटी भन्न त।
आज हिजोदेखि अस्तिदेखि छु, तँलाई थाहा होला नि। म त पिरियड पनि भएको छ, म भनिरहेको छु त तँलाई।
म त पिरियड भएर होला सोचिरहेको थिएँ त, अनि के भयो?
सिक्रेट कुरा हो कि मेरो कुरा हो, अरू कसैलाई थाहा छैन, म तँलाई मात्र भनिरहेको छु, तँ पनि मेरो साथी मानेर भनिरहेको छु, दिदी मानेर भन्दा पनि।
भन्न त अनि।
भनौँ?
के हो र?
त अरू कसैलाई त भन्दैन। मैले तँलाई भन्यो भने तिमीहरू सबै मलाई गाली गर्ने हो।
पिट काली के पिट्न पनि पिट्लाउ तिमीहरू त मलाई।
के पिट्ला र हो त्यो सानो सानो कुरामा भन्न, के हो त्यस्तो नाटक गर्छ भन्, गर्दैन के भन्न ल प्रमिस।
प्रमिस साँच्चै गड प्रमिस गर अगाडि।
गर्दै त गर्दिनँ, प्रमिस भन्छु, भन्न पहिला के हो र?
गर्न के प्लिज, म सिरियस छु कि हेर्न।
ल लास्टै नराम्रो कुरा हो।
नराम्रो कुरा होइन, मेरो सिक्रेट कुरा हो कि, कस्तो नराम्रो भनेको।
ल ए सिगरेट कुरा त के त प्रमिस।
प्रमिस भन्छु ल। ए यस्तो हो कि होइन, नभनिस् ल कसैलाई पनि, भन्ला टाइम आएपछि भन्ला सबैलाई, तर मैले तँलाई मात्रै भनेको छु, सपोर्ट गर्नु ल मलाई यो कुरामा चाहिँ। मेरो एउटा केटा साथी छ होइन,
के भयो त नि, केटा साथी भइहाल्छ नि, मेरा त केटा साथी कति छन् अहिलेसम्म फोन गर्छन् कलेजमा, केटा साथी केटी साथी भइहाल्छ नि, के भयो त अनि?
त्यस्तो केटा साथी होइन है, त्यस्तो केटा साथी भनेको होइन, मेरो कोही पनि केटा साथी छैन, ऊ मात्रै छ कि, तँलाई थाहा होला नि मेरो कोही केटा साथी छैन, तिमीलाई थाहा पनि छ, तर एउटा छ कि त्यस्तो त्यही साथी भन्दा पनि मतलब त्यस्तो केटा साथी भनेको होइन कि मेरो म रिलेसनमा वाला साथी के,
अँ त्यही साथी त्यही के रिलेसनमा
तर बिना पहिला पहिला 11 12मा हुँदाखेरि जस्तो थियो नि, हो त्यस्तो वाला भनेको के
सिधा सिधा भन्न के हो?
भनिरहेको छु त, भने त मैले त्यही कुरा त हो। के छि गरेर आएको छेस्? देखि भनेको थिएँ तिमीहरू यस्तै गर्छ, मलाई थाहा थियो, त सिरियसै लगेको छैन हो भनिरहेको छु। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ नि आजकल, हो त्यही।
तेरो अलिकता त्यो अलिकति दिमाग फुस्किएको, तेरो दिमाग त सही छ? बोयफ्रेन्ड भन्छ यार, रिलेसनसिप भन्छ।
सही छ
म त केटा साथी होला मेरो छ नि र साथी छन्, अरू छन्, रात छन्, तिनीहरू कति छन् होइन। मेरो साथीहरू पनि कलेज स्कुल पढ्दाखेरिका फोन गर्छन्, बिनासँग बोल्छन्, म त त्यस्तै होला भने अलिकति लाज लाग्दैन? तेरो उमेर कति छ तैँले हेरेको छ पहिला?
हो, देखिस् तैँले यस्तै गर्छस् भने मैले तँलाई अगाडि नै भन्दैन भनेको, त सम्झा
होइन मैले सम्झाएको त कति तेरो उमेर लभ गर्ने उमेर ल भन् त पहिला मलाई।
कस्तो लभ गर्ने तेरो पनि त पहिला म पनि 11मा, अहिले म कति ठुलो, कहिले 6-7मा पढ्ने भाइ बहिनीहरूको हुन्छन्, झन् म सबै कुरा भनिरहेको छु खुल्ला भएर। तैँले पनि त भिनासँग 11 12मा पढ्दाखेरि लभ गरेको होइन?
12मा थिएँ तर तेरोभन्दा उमेर बढी थियो बुझी नि।
उमेर सुमेर केही हुँदैन, यो 20 कहाँको कुन सेन्चुरीमा छस् नानी त, आजकलको जेनेरेसन कहाँ गयो
यहाँ यो तेरो दिमाग त ठिक छ त पागल। मलाई अहिले म रिस उठ, मलाई रिस यहाँ मलाई रिस नउठाइ मैले भन्दैछु, यो कपाल यता गरे यो जुल्फी पनि त्यही भएर काट्यो होला नि नक्कली गर्नलाई।
हो त? यस्तै गर्ने छ भनेर मैले तँलाई भन्दैन भने हो नि। मेरो
जुल्फी हेर नि जुल्फी,
जुल्फीको पछाडि नलाग, म साँच्चै भनिरहेको छु।
त्यो दिमाग फुस्किया छ बुवा मम्मीले यार तेरो उमेर के भएको छ तँलाई यस्तो यस्तो यहाँ हेर, यो उमेर के भएको छ, बोयफ्रेन्ड बनाउने उमेर भएको तेरो, जा दिमाग खराब गर।
नचल्न यस्तै गर्छु भने मैले तँलाई भन्दैन भनेको थिएँ कि तैँले यस्तो यस्तो गरेर बिस्तारै बोले, अगाडि यताउता मान्छे पनि हुन्छन्, बुझिस् कि नै?
त्यो दिमाग यहाँ सुन, त्यो मान्छे भयो के भयो तँलाई अलिकति लाज लागेन मलाई त्यस्तो मेरो रिलेसन बोयफ्रेन्ड भन्न तेरो मुखबाट तेरो
के लाज लाग्यो? म सिरियस छु कि त चुप लाग, म किन भनिरहेको छु त्यो पनि सुनिहाल। यस्तो गर, मलाई एकदम टेन्सन भएको छ, म उसलाई धेरै नै माया गर्छु, म ऊ बिना बाँच्न सक्दैन त्यस्तो।
के बाहर के मलाई रिस नउठाइस् नि त। यहाँ सुन, हेर बहिनी, यहाँ यहाँ सुन भने यहाँ हेर्नु भने पहिला
त मेरो कुरा सुन्न अगाडि म यति सिरियस भएर बोलिरहेको छु अघिदेखि, बिस्तारै बोल।
यार बहिनी तेरो उमेर भएको छैन, तेरो अहिले 8-9 क्लास पढ्ने उमेर, तँ अपग्रेड गरेर भर्खर 11मा पुगेछस्। हामी भलै 12मा भेट भए होला तर तेरोभन्दा उमेर बढी थियो, मेरो 17 वर्षको थिएँ, त कति भयो 15 वर्ष?
जे भए पनि अहिले उमेर सुमेर केही हुँदैन, त मेरो कुरा सुन होइन,
मा नउम्रिँदै तिन पाते भन्थे भाइ, कलियुग लागेको रहेछ थट।
सुन त मेरो कुरा, कता मान्छे यहाँनिर बस्न अगाडि।
तँलाई बुवा मम्मीले आफ्नो छाक काटेर पढ्ला भनेर साइन्स जस्तो सब्जेक्ट पढ्ला त तँ यहाँ
हो त्यही सोचेर मैले तँलाई भनिरहेको छु कि
के गर्नु पर्ला भन् त ल।
म वैशाखमा बिहे गर्ने अनि।
यहाँ तेरो दिमाग फुस्क्या, तेरो दिमाग फुस्क्या, यहाँ यहाँ हेर, यहाँ यो पहिला जुल्फी जुल्फी त्यही भएर काटे हो कि तैँले? यहाँ बोल पहिला को हो त्यो?
मलाई थाहा थियो त यस्तै गर्ने भनेर, त्यही भएर मैले तँलाई भनेको के फोन ल्या,
म फोन ल्या, फोन ल्या, म दाँत निकाल्न फोन ल्या तेरो, कहाँ हो त्यो, को हो त्यो?
मलाई थाहा थियो तिमीहरू सबै यस्तै गर्ने भनेर। म झन् मैले तँलाई ट्रस्ट गरेँ, तैँले अघि मलाई प्रमिस गरे नि त मलाई यो कुरामा सपोर्ट गर्छु भनेर।
बुवा मम्मीले मेरो दिमाग पारा हाई भइरहेको छ है, मैले भनिदिएको छु मलाई यो कुरा मसँग सक्नु।
त उता जा, देखिस्
ओइ यो होइन, यो बोयफ्रेन्ड बनाउने कति सानो उमेरमा, 15 वर्षको उमेरमा बोयफ्रेन्ड बनाउने तँलाई लाज लाग्दैन? यो भन्नुभन्दा अगाडि बुवा मम्मीले आफ्नो छाक काटी काटी तँलाई पढ्न हान्दै यही दिन देख्न लाग्यो तँलाई? हँ यही दिन देख्न लाग्यो तँलाई? हँ यार अब ल भने ठिक छ ल होइन, ल केही छैन, तर अबदेखि नलाग है त है।
त्यही सोचेर त मैले तँलाई भनिरहेको छु त। अनि राम्रो छ कि ऊ केटा,
ओ भगवान्, हे भगवान्, म कहाँ गएर झुन्डेर मरु,
मभन्दा ठुलो म्याच्योर
म कहाँ गएर मरु, हे भगवान् मलाई, हे भगवान् म कहाँ गएर मरु। बहिनी त यस्तो के कुरा गर्दैछ यार,
हो कि, म साँच्चै भनिरहेको छु। उसले पनि म घरमा भन्छु तिमी पनि भन भनेर। अनि आज शनिबार पनि थियो, अनि मैले सबैलाई तँलाई भनेको, सबैलाई त केही होइन, बुवा मम्मीलाई
तेरो दिमाग फुस्क्या, तेरो कति उमेर भयो, तेरो शरीर हेर, तेरो लभ गरेर जस्तो शरीर छ, त्यो म्याचुरै भएको छैन यार तेरो।
तेरो बडी नै म्याचुर भएछ नि त यस्तो कुरा गर्ने? भन भन मलाई भन, त्यो को हो?
मलाई थाहा छैन।
वैशाखमा बिहे गर्छु अरे।
हो, म झुट बोलिराखेन के, साँच्चै भन्यो मैले।
को? ल्या यहाँ ल्या, फोन ल्याएन भने फोन,
तिमीहरू बिहे नगरे म भागेर गइहाल्छु। दिन्न म मेरो फोन, किन दिनु तँलाई? मेरो त किन दिउँ म?
फोन ल्याएन, फोन ल्या, छिटो ल्या, फोन ल्या, फोन ल्या।
दिँदिनँ म, उता जा।
कहाँ राखेँ तैँले? अहिले पनि त्यहीसँग कुरा, त्यही भएर चुकुर लगाएर बसेर रहेछ होइन। फोन ल्या, फोन ल्या।
नहान्न।
यहाँ मैले त हान्न पनि हान्दैन, पिट्न पनि पिट्दैन, म कसैलाई भन्न, बुवा मम्मीलाई भन्न पनि भन्दैन होइन। यो कुरा यहीँसम्म सीमित गरेँ। हेर म त्यो कुरा राम्रोसँग सम्झाउँछु तिमीहरूको। कति को कहाँको हो त्यो?
खै काठमाडौँकै हो,
काठमाडौँको साथी जहाँको भए पनि हेर, जति ठुलो डक्टर भए पनि तेरो अहिले उमेर भएर
थाहा छैन मलाई।
के भयो? कान छिडेकोबाट रगत आयो, रगत मात्र होइन तेरो मुख दाँत साथ फुक्ने गरी हान्ने। म छिटो ल्या, फोन ल्या भने।
दिँदैन म। झन् मैले यति उ गरेर भनिरहेको थिएँ, हेर तैँले कस्तो गरिस् देखिस्, मलाई थाहा थियो तिमीले यस्तै गर्ने भनेर, मैले नभन्नुकै ठिक रहेछ।
हे भगवान्, कस्तो कलियुग आयो, 15 14 15 वर्षमा बोयफ्रेन्ड बनाउने यार।
तिमीहरूलाई नभनेर मैले भागेर जानु रहेछ। सबैको हुन्छ आजकल, 7 8मा पढ्ने भाइ बहिनीहरूको हुन्छ। धेरै ओभर रियाक्ट गर्नु, ओभर रियाक्ट गर्नु पर्दैन।
त्यो अरूले अरूले गर्यो, अरूले गुखायो भने त्यो पनि गुखाने ओभर रियाक्ट होइन त्यो, ओभर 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 कुरा नगर। फोन ल्या न भने छिटो, त्यो फोन ल्या, फोन ल्या, फोन कहाँ, फोन कहाँ, फोन यसलाई फोन पनि नदियो भने मैले घरबाट सर्च गर्न चाहिन्छ अरे, ल होला नि त बोर लाग्छ भनेर दियो झन्।
म दिँदिनँ मेरो फोन, किन दिउँ? उता जा। नचल्के उता
रोक्नु, अब त बुवा मम्मीलाई मात्र भन्नु पऱ्यो, सरोजलाई भन्नु पऱ्यो यो कुरा, तेरो दाइलाई भन्छु अनि त्यसपछि थाहा हुन्छ। रोक
जा, भन्नु हो सबैलाई भन् जा।
रोक, अहिले म सिर्जना
बस्दैन भने हेरिस् नि, थाहा थियो झन् म अघि मैले तँलाई प्रमिस गराएँ होइन नि, तँ मलाई सपोर्ट गर्छु भने नि।
फोन ल्या भने त, फोन ल्या।
फोन, मेरो फोनले के गर्ने होस् त?
यहाँ सिर्जनालाई फोन गरेर हेर्नु न पहिला। अहिले के गर्नु?
दिदीलाई फोन किन गर्ने होस् अझ? म तैँले मलाई त तेरो र मेरो बिचको मात्र कुरा होइन भने भनेको मैले।
तेरो मेरो बिचको कुरा, यस्तो कुरा तेरो मेरो बिचको कुरा हुन्छ? अहिले मम्मी बुवासँग पनि कुरा पुग्नु नपर्छ है, मैले भनिदिएको छु। छिटो छिटो
उत्तिकै नान मेरो फोनमा उत्तिकै पासवर्ड
हान्दे नि त, हान्दे।
ले। कसलाई फोन गर्ने अब?
मेरो उल्टो उ गर्नु नआए रोक, तेरो दाँत अहिले सिर्जनाको नहान्दै, अनि त्यसपछि तेरो के हुन्छ र? तर अलिकता पनि लाज लागेन? अलिकता लाज लाग्यो किन अलिकता पनि त?
के लाज, के लाज
त्यही भएर ढोका सोका लाएर त्यही भएर बस्या रहेछ होइन त।
त नगर न। मैले तँलाई भने त म बिना बाँच्न सक्दैन कि दिदी।
म अहिले तेरो जिब्रो सिब्रो नि यहाँ हातमा राख्न नपर्छ है, मैले भनिदिएको छु। अहिले रोक्न, अहिले कहाँ गयो त्यो, कहाँ छ त्यहाँ? तर अलिकता पनि भन्नुभन्दा ब्यालेन्स पनि त यसलाई फोन गरेको सिद्ध्याएर नि अस्ति भर्खर हालेको। रोक्नु अहिले यति राम्रोसँग सम्झाइरहेको छु, हेर म कसैलाई पनि भन्दिनँ होइन, फोन गर्ने काम नगर, हेर तेरो उमेर पनि भएको छैन है, नगर है अबदेखि।
मैले भनिहालेँ हामी बिहे गर्ने सक्यौँ। उसले पनि सिरियसै।
हे भगवान्, म कहाँ गएर मरु? सिर्जना, सिर्जना मेरो रुममा आइज नि छिटो, यहाँ यता अल्लो रुममा आइज न। ए किन नगर, यहाँ न, यहाँ कस्तो भइरहेछ यहाँ त, यहाँ न पहिला छिटो आ।
तिमीलाई पनि के भन्ने हेर त।
के भन्ने र? तँलाई मैले एकचोटि राम्रोसँग भनेपछि लाग्छ कि नै भन त? किन
मैले भनिहालेँ, मैले अघि तँलाई भनिहालेँ, अब भयो त भयो, भनिहालेँ, अब सक्यो कुरा।
के भन्ने अहिले? के भन् त, अझ भन् त ल, अब के गर्ने ल भन् त, भन्नु भने के मलाई जवाब दे।
बिहे गर्ने, बिहे
बिहे गर्ने, यस्तो यस्तो गरेपछि मर्ला है, मैले हान्न परेपछि त मर्ला चाहिँ। यहाँ हेर पहिले मेरो मलाई रिस नउठाए मैले अहिले एक हातले उछिने त्यो त मान्छे छस्। ए भगवान्, मलाई यसलाई हानु भने मरिहालेँ, म के गरौँ? हँ नगर के त्यस्तो मान। हे प्रभु, म बुवालाई के जवाब दिने होला? हाम्रै भरोसामा छोडे उसलाई, हाम्रो भरोसामा बिहे कसरी बिहे गर्ला घरको मान्छेले बिहे नगरिदिएपछि?
आफै।
के रे, के भनिस्? के रे, के भने फेरि भन् त। म यस्तो भकुन्ट्याउनु नपर्छ है पेटमा, आन्द्रा बुढी बाहिर आउने गरी पिट्नु नपर्छ। मैले भने हानेपछि मर्ने जस्तो छ तेरो शरीर। के भनिरहेको छ थाहा छ तँलाई? हँ थाहा छ त राम्रो सपनामा त छैनस्। यहाँ हेर, यहाँ मेरो मुखमा हेर, मेरो यहाँ हेर, मेरो आँखामा हेरेर बोल भने। यहाँ हेर, मलाई रिस उठिसक्यो। यहाँ हेर, मेरो आँखामा हेरेर भन्, आँखामा हेरेर भन्। त के भनिरहेको तँलाई थाहा छ? यहाँ हेरेर भन्, के भनिरहेछस्?
थाहा छ।
सिर्जना पनि आएन। के गर्न आएको पनि कति ढिलो ढोका लगाएर पनि ढोका लगाएर मोबाइल चलाउँदै आउनु लाग्छ बिस्तारै। यहाँ ढोका राम्रोसँग लगाएँ, कति यहाँ अहिले कस्तो यहाँ भइसक्यो तँलाई क्या के भएन, यहाँ कस्तो बेइज्जत गरिरहेको छ यहाँ नि, यहाँ यहाँनिर हेर्न यो
के भयो? के भयो?
बस्न नि, के भयो भने हाँस्न लाग्छ अहिले यहाँ सुनेपछि आकाशबाट आँखाबाट खस्छ जस्तो लाग्छ।
के भयो?
के भयो भन।
तँले भन, तैँले बोलाओस् त, मैले थोरै बोलाउँ।
हेर्न रिलेसनसिपमा छु, बोयफ्रेन्ड छ भन्छ यार, बिहे गर्ने भन्छ
के भयो यार? चुप, खालि मजाक नगर मलाई,
यार। मजाक
मजाक नगर नि त नि।
कस अब यसलाई आफै सोध त, आफै सोध न पहिला।
मजाक गरी होइन मैले,
मैले मजा गरेको यसले कसले गरे, यसले आफै सोध के गर्ने भन् त ल।
साँच्ची हो?
हो भनिरहेको छु अघिदेखि।
हो भने यहाँ त्यही भएर काठमाडौँकै हो रे, धनी छ भनेर भन्छ है।
को हो त्यो? धनी छ, गालासाला फुटाइदिन्छ नि थाहा हुन्छ। धनी गरिबको कुरा होइन, एजै भएको छैन,
यो उमेरमा
के धनी गरिब?
पढ्ने हो नि त यसले त अहिले।
हामीहरू नाङ्गे हिँड्थ्यौँ कि नै भन् त।
तेरो उमेरमा तैँले जे गरे मलाई के मतलब?
हेर त कसरी बोल्छ बाबा, म त के भन्दिनँ। मम्मीलाई भन्न, मम्मीलाई भन्नु, म त के भन्दिनँ है। यसलाई त म त यस्तो यस्तो मान्छेसँग बस्नु पनि सक्दिनँ, यस्तो मान्छेलाई कन्ट्रोलमा राख्न पनि सक्दिनँ।
अहिले
यसलाई घर पठाइदियो हुन्छ यसको, बरु के भन्छ त्यो ट्रान्स के भन्छ कलेजबाट त्यो उता गराइदियो हुन्छ कि यसको उहाँ गर्न मिल्छ नि। म त यस्तो सक्दैन नि, मैले भनेकै टेर्दैन, मैले भनेको मान्दै मान्दैन। केही भनेपछि मलाई उल्टै ठुलो स्वरले कराउँछ यसले। म त यस्तो मान्छेसँग सक्दिनँ भाइ। म त
ए हेर त्यही भएर होला नि अहिले पनि यहाँ न म ब्लाउज र साडीको फलाले गएको चुकुल लाएर मजाले यहाँभित्र फोन गरिरहेको त होला नि।
त सुनि
तँ धेरै नबोल, तँ नबोल भने न के गर्ने भन्न।
मम्मीलाई भन्नु घर, म त सक्दिनँ।
के गर्ने?
मैले त त्यति भनिदिएँ, म त सक्दिनँ, म त भनिदिएँ म सक्दिनँ, यसलाई पठाइदियो भन्छ।
त म सक्दिनँ भनेर यसरी उम्किन्छस् अनि म के गरौँ?
म सक्दिनँ यस्तो मान्छेसँग, म सक्दिनँ त सक्दिनँ।
अब म कसरी सकौँ?
यो मैले केही भनेपछि म यो कस्तो गर्छ थाहा छ? मैले भनेको टेर्छ, मेरो चाहिँ उल्टा दिदी बन्छ यो, थाहा छ?
तैँले के गरेँ मैले? तैँले के गरेँ?
यसलाई यस्तै हात खुट्टा यहाँदेखि यहाँ यसरी बाँधिकन माथि आकाशमा झुन्डाउन नपरे तलबाट खुर्सानी बाँध्नु पर्ने यसलाई।
यसलाई घर पठाइदियो भने म त सक्दिनँ साँच्चीकै दिदी, म त सक्दिनँ। मैले त भनेँ, मैले त हार खाएँ मम्मीलाई, म त भनिदिन्छु सिधै। पहिले पनि भने, भनेकै मान्दैन, मैले भनेको एक टेर्दै टेर्दैन यसले। मैले भनेको, मैले एउटा शब्द बोलेँ भने यसले चारवटा शब्द बोल्छ क्या। म सक्छु त यस्तो मान्छेसँग? घर पठाइदिए हुन्छ क्या। यस्तो मान्छेको टेन्सन लगेर के गर्नु, घर पठाइदिए हुन्छ क्या। रोएर फाइदा
त साँच्ची भन् कि मलाई दिमाग खराब भइरहेछ भने मम्मी बुवाले के जवाब दिने हो?
त के रोइरहेछस् तिमीहरूले?
हामीले
के गरिरहेछौ? म मेरो लाइफको कुरा भनिरहेको छु झन्।
हेर्नु बहिनी
लाइफको कुरा, तँलाई लाइफ के हो त्यही थाहा छैन, तँलाई लाइफको कुरा भइहाल्यो।
अँ अँ
मलाई पनि थाहा छैन इभन कि
यसलाई यसको उमेरै भएन, तेरो कसरी भयो?
तँलाई नथाहा भए म के गरौँ? यसको उमेर के भएको छैन, यसले के आफ्नो उमेरमा के गरेन भएन पो मात्र हो।
कस्तो बोले कि यो
बिहे गर्ने उमेर यसको नि त भइहाल्यो यसो भए त।
यस्तो नि बोल्छ कि मलाई उल्टै। यसलाई के भन्नु भने हामीभन्दा जान्ने महान बन्छस् होइन, आफूभन्दा
मम्मी बुवालाई के जवाब दिने होला यार?
के पो त अनि कुन जमानामा छौ तिमीहरू?
ठुलाले भनेको कुरा पनि मान्नुपर्छ। कुन जमानामा छस्?
त्यो कुन जमाना नौमरिँदै तिन पाते छौँ, नमरिँदै तिन पाते छौँ, हामीलाई कुन जमाना?
यस्तोलाई पिटेर थाहा हुन्न क्या दिदी, छोड्दे मम्मीलाई भन्ने,
हे भगवान् म के गर्नु?
उता जा,
यसलाई घर पठाइदियो हुन्छ त। घर जा, यहाँ बस्नै पाउँदैनस्,
त यो यहाँबाट पनि निस्किहाल्छ त, जा यहाँबाट जा।
कहाँ जाउँ म यहाँबाट?
घर घर जा, हामी तँलाई सक्दैनौँ।
हेर्न
छ्या नरो यार, रोएर के फाइदा भने यस्तो मान्छेलाई हामी त सक्दैनौँ भाइ, रोएर के फाइदै छैन।
मम्मीले आफ्नो छाक काटी काटी यहाँ पठाएको छ। यो उमेर यसको 15 वर्षमा ल बिहे, वैशाखमा बिहे गर्छु भन्छ। हेर्न कोही जमानामा छ मान्छेले 30-35मा गर्छन्।
घर पठाइदियो क्या यसलाई, म त सक्दिनँ। सबै मलाई थाहा छ मेरै टाउकोमा आउने हो भनेर होइन, सबै पछि होइन। मलाई म त मम्मीलाई भनिदिन्छु, सिधै भनिदिन्छु म त,
बिचरा मम्मीले कति धेरै सपनाहरू बुनेर यसलाई पठाएको छ।
यसलाई घर पठाइदियो हुन्छ। म त सक्दै सक्दिनँ, मैले त भनिहालेँ म सक्दै सक्दिनँ।
के नसक्नु छ र यो कुरामा पनि?
के नसक्नु? यस्तो ग्लासलाई फुटाइदिन्छ अनि जे पायो त्यो हुन्छ तैँले भनेको।
छोड्नु, मैले अघि पिटिसकेँ, नपिट के यार।
यहाँबाट त निस्किहाल, गइहाल यहाँबाट। लाज छैन, सरम छैन। हेर्न, हेर्दामा कति छस् त फुच्ची, भन्न पनि लाज लाग्नु पर्ने यसलाई त।
के भन्ने हो
प्र्याङ्क हो,
के
प्र्याङ्क हो तिमीहरू दुइटालाई। त्यही पनि तँलाई होइन, यसलाई मात्र गर्ने यस्तो हानि यिनीहरूले मेरो शरीरले दुख्यो, यसलाई हान्दा हान्दै।
तँलाई यस्तो कुरामा प्र्याङ्क।
तिमीहरू दुइटाले होइन, मलाई पढ्न इक्जाम थियो यार।
मैले यहाँ म रोइरहेको छु यार, म कसरी
यसले मात्र गर्ने भनेको थिएँ, तँलाई बोलाइहालेँ। ल म के गर्नु त? अनि मैले नबोला भन्नु भएन नि। यस्तो हाने तिमीले, हानी हानी म यहाँ रुन लागिहालेँ भने म
प्र्याङ्क खोइ कहाँ छ म
प्र्याङ्क के हो? के
यहाँ ब्याग पछाडि
क्यामेरा
प्र्याङ्क हुन्छ?
हेर, यहाँ माथि हेर, यहाँ यस्तो हाने गाई यिनीहरूले मेरो कान यहाँ मेरो आँखाबाट आँसु आइहाल्यो कि यति धेरै हानेर मलाई
यस्तो पनि प्र्याङ्क गरेर बनाउने हो त नि? हान्दैन नि मान्छे काटेर राख्छन्, हान्दैनन् यस्तो
यार।
म सहनै सकिनँ नि।
कुराहरू केटाहरू।
मैले भिडियो इन्ड गर्नु पऱ्यो, I'm so sorry. तर यस्तो पिटे यिनीहरूले मेरो कानदेखि मेरो कपडा मेरो हातमा यति हाने नि
यहाँ हेर्न पुरै हेर्न पुरा, म त यस्तो कस्तो भयो थाहा, जिन्दगीमा त्यस्तो चाहिँ नगर्नु ल, प्र्याङ्क गरेर राम्रो गर, त्यो जिन्दगीमा त्यस्तो नगर्नु है है।
म त एउटा आफैमा परेसान छु, एउटा आएर फेरि यिनीहरू के गर्छन् गर्छन्।
भएकोमा यहाँ तर्सिहालेँ। प्र्याङ्क गरेर त मलाई यस्तो गर्यो, मेरो साँच्चै भयो भए यिनीहरू मलाई के गर्ला नि। यहाँ हेर्नु
त्यही भएर काटेर फालिदिन्थेँ म त।
म त यहाँबाट निकालिदिन्थेँ, बाहिर निकालिदिन्थेँ, झोला सोला ढाकेर।
निकाली त रहेको थियो तिमीहरू अहिले।
निकाल्नु परेन अनि त्यस्तो गरेपछि
तैँले अस्ति मलाई के प्र्याङ्क गरे? त्यसलाई मैले प्र्याङ्क रिभेन्ज लग्यो खासमा त।
मैले
अस्ति मलाई त्यो कपडा धेरै आएको, यसलाई त मैले नबोलाउने भने त तैँले आफै बोलाइआइस्। मैले तँलाई मात्र गर्नु भने सोच
म आफै टर्चर भइरहेको छु, मलाई यस्तो टर्चर नदेऊ ल।
के टर्चर यस्तरी हाने नि यिनीहरू दुईजना, मेरो शरीर यति दुखिरहेको छ यहाँ।
यार
प्र्याङ्क गर्ने हामीलाई के थाहा त नि,
म त सोचै सोचेन भने यार त्यस्तो कुरामा पनि के प्र्याङ्क होला, म त बाहिरबाट आएको चुकुलो आएर बसेँ कि फेरि
त्यही भएर त मैले गरेँ थाहा छ।
खालि यत्तिकै।
यिनीहरूको प्र्याङ्क चक्करमा
सो गाइज मेरो प्र्याङ्क सक्सेसफुल भयो।
भन्न त ल ओए
मेरो यहाँ यस्तो हाने यिनीहरूले, मेरो यति शरीरमा हाने, मेरो कानमा हाने, मेरो यहाँ कान यहाँ पाकिरहेको थियो, यहाँ यसले हानेर फर्स्ट सर्टमै
नपिट्ने नि मलाई थाहै थिएन, सरी खै सर खै सरी एको कान छिराएको थियो भर्खर रगत आयो क्या। अनि मलाई कति रिस उठ्यो अनि त्यस्तो पनि तँलाई अलिकता यसले अलिकता सोचेन र मलाई पिट्ने भनेर, अनि त्यसले स्याहार बाँच्न फुलमाला लाउँछन् होला त मान्छे।
यति यस्तरी हान्ने रहेछन् कि यिनीहरूले मलाई।
म त रिस उठ्दैन, उठ्यो भने फेरि कहाँ हान्छ थाहै पाउँदैन।
सो गाइज त्यस्तै हो, यिनीहरूले मलाई यति हाने यति हाने, एकछिन म रोएर आएँ।
सरी भन् यहाँ हामीले उ गरेर हामीलाई मन दुखाइ तैँले सबभन्दा।
अनि म तिमीहरूले पनि त मलाई हाने, तिमीहरू अगाडि मलाई सरी भने यस्तो हाने।
जा खाजा खाजा बनाउन लाग्थेँ म त झन् उल्टै।
नरिसा भाइ नरिसा, तँ त हामीलाई झन् दिनकै प्र्याङ्क गर्छस् त, अस्तितिर यस्तो प्र्याङ्क गरेन तिमीले प्र्याङ्क के
चुप लाग, यस्तो प्र्याङ्क कहिले गरेँ मैले सोचै सोचेन, हेर्न मैले त प्र्याङ्क होला नि यार।
म त विश्वासै लागेन, म त विश्वासै लागिरहेको थिएन यसरी।
नसोच। यस्तो हान्नु मेरो हात यस्तो दुखिरहेको थियो, औँला भाँचिहाल्यो क्या, मेरो कान त झनै के भन्नु।
ल सरी नि त सरी, हामीलाई के थाहा तैँले प्र्याङ्क गरे भनेर।
नो सरी, म त मलाई त यहाँ बोलाएर तिमीले लिएर गराएन।
भने म पनि सरी ल उता जा। Let me in ल,
खाजा पकाउनु पर्छ, के खाने खाजा?
नास्ता के खाने बाबु? नास्ता खानु।
खाना नास्ता खाने।
खाजा पकाउ,
सो गाइज हजुर देख्नुभयो यिनीहरूमा यस्तो पिटे, मेरो यहाँ यस्तो पिटे, मेरो कान यहाँ पुरै पाकेको थियो, यहाँ यस्तो
खाजा के खाने सिर्जना?
जे दिए पनि
म बिचमा यसले हाने बेला पनि म रोइरहेको थिएँ, यसले हानिहाल्यो यति जोरले हाने त यसले हान्यो नि, यसले यो मेरो औँला पुरै भाँचे जस्तो हो कि मेरो त आँसु नै कन्ट्रोल भएन नि।
मलाई कति रुन मन लाग्यो, सरी नि त सरी, मलाई थाहा थिएन म त कानमा यति धेरै चोट
यो कान हो त्यहाँ यस्तो मेरो
यो बिचरा मेरो एउटा साटमै रोइहालेछ।
तेरो यहाँ औँलामा लाग्यो, यसकोमा पनि रोएँ म, यहाँ कानमा हानेर यसले मेरो ब्लड निकालिदियो, यस्तो भयो यहाँनिर।
अनि यार कस्तो मुटु फुटेर आए जस्तो भयो नि। सरी सरी सरी, खाजा खुवाउँछ मिठो तँलाई।
खाजा खुवा अब यस्तो मलाई नि गाइज, यस्तो मैले यिनीहरूले मलाई प्र्याङ्क गर्नु भने मैले यिनीहरूलाई प्र्याङ्क गरेँ भने यस्तो हान्ने कि यहाँ हेर्नु न, मेरो सत्यानाश गरिदिएँ। या मेरो कान यस्तो भएको यहाँ पुरै, यसले अगाडि हानेर यसले यसरी हाने, यसरी हानेर होइन सिधै यो कानै यस्तो भयो। म रोइरहेको थिएँ होइन, तैपनि I was acting कि मैले मेरो एक्टिङलाई पनि मान्छु म।
के
यसले यहाँमा हानेर त्यो सहनै सकेन मेरो, यस्तो कराएर
त्यस्तो प्र्याङ्क गर्ने हो त अनि के पूजा गर्न थोडी न मान्छेले आएर अनि पिटाइ त खाने हो नि त्यस्तोमा त।
फुलमा लाग्दैन।
यस्तो दुख्यो नि भयो। अबदेखि प्र्याङ्क गर्दिनँ म।
ल ल सरी नि त सबैलाई,
ल गाइज म पनि गएको, बाई बाई गाइजहरू, म चाहिँ गएको ल।
पढ्ने ल ल हुन्छ।
पढ्ने त के हुनु, अब बुका गएर
बाई तजा,
ल सबैलाई बाई बाई
पढ्नु।
मलाई नि अब पढ्नुपर्छ।
गर्नु, अब हामी खाजा खाऊँ।
बाई बाई गाइज, हेर्दै गर्नु होला मैले गरेको prank.
Bye bye bye, love you guys सबैलाई।
Sorry हामीले मैले यसको कानमा रगतै आएछ, सरी।
रगत अघि आएको मैले पुछेको,
कति नराम्रो देखिरह।
त्यति बेलासम्म पनि तैँले प्र्याङ्क गर्दै बसिस् नि।
अनि बिचमा रोक्नु भएन, यत्रो पिटाइ खाइहाल्यो। अब पिटाइ खाने हो मलाई थाहा थियो।
पिटो खाएर पनि यार न चुप्प नलागेको, त्यही भएर मलाई बिलिभ लागेन, कति बिलिभ लाग्थ्यो यार।
यस्तो भयो कि कान यहाँ यस्तो छ, यहाँ यस्तो भयो।
ल बाई बाई साथीहरू सबैलाई।
Bye bye. ऊ त्यो मेरो पेन।
Bye bye.